जो स्कुटर चालक हुनुहुन्थ्यो उहाँ बसको टायरभित्र पर्न पुग्नुभयो र बसले किल्चिन पुग्यो। यस दुर्घटना पश्चात बसका चालक तत्काल नै घटनास्थलबाट आफ्नो ज्यान जोगाउनको लागि ट्राफिक प्रहरी कार्यालयमा गएर उनी त्यहाँ गएर यस्तो यस्तो घटना भयो, मलाई सुरक्षा दिनु पर्यो भनेर उनी त्यहाँ गएर घटनाको विवरण सुनाउन पुगे। त्यसै क्रममा यहाँका प्रत्यक्षदर्शी जो उद्धारमा खटिनु भएको थियो उहाँ भन्नुहुन्छ, कपाल बसको टायरले थिचिएको अवस्थामा थियो। त्यसै गरी हामीले सबभन्दा पहिला बसलाई अलिकति 9-10 जना भएर घुचड्यौँ र त्यसपछि निकालेर नजिकै रहेको पश्चिमाञ्चल सामुदायिक अस्पतालमा पुर्यायौँ। बचाउन सकिन्छ कि भन्ने आश हामीहरूलाई लागेको थियो, तर अस्पतालले मृत घोषणा गरेछ भनेर प्रत्यक्षदर्शीहरू बताइरहनु भएको छ। दसमान अब जुन सेतो गाडी रहेको छ, यो सेतो गाडी निलो स्कुटर जुन रहेको छ, यो घटनास्थल यही रहेको छ। जुन यो भ्यान रोकिएको ठ्याक्कै यो बाइक देख्नुभएको छ यहीँ रहेको छ। अनि यसको 2-3 घरमाथि मात्रै यो निलो भवन जुन छ यो अस्पताल रहेको छ।